व्यापार व्यवसायको तुलनामा अथाह पैसा कमाउन सकिन्छ भन्दै विभिन्न किसिमका प्रलोभन देखाएर अवैध नेटवर्किङ धन्दा चलाउनेहरू ईटहरीमा सक्रिय भएका छन्। आफ्ना चिनजानका व्यक्ति र नयाँ मानिसलाई समेत राम्रो पैसा कमाउन सकिने प्रलोभन देखाएर नयाँ सदस्य बनाई ठगी धन्दा गर्ने गिरोह नै ईटहरीमा फेला परेको हो। नेटवर्किङ र एकले अर्कोलाई सदस्य बनाउँदै जाने पिरामिड शैलीका व्यवसाय गर्न नपाइने ऐन नियममा स्पष्ट उल्लेख गरिए तापनि ईटहरीमा सदस्यताको सञ्जाल नै बनाई जटिल रोग निको पारिने, सदस्य बनाए बापत बोनस वृद्धि हुँदै जाने भन्दै सयौं सर्वसाधारणबाट आफ्ना उत्पादन उपलब्ध गराउँदै रकम लिने गरिएको पाइएको छ। सदस्य बनाए बापत औसतै छुट मूल्यमा पाउने तथा लाखौंको बोनस दिलाइने भन्दै सर्वसाधारणसँग लाखौंको ठगी कारोबार हुँदै आएको छ। गैर कानुनी रूपमा बनाइएका सदस्यहरूलाई कम्पनीले कमाएको मुनाफा वितरणमा बिक्री भए अनुसार मुनाफा हुने भन्दै जालजेलमा पारेर नेटवर्किङ धन्दा टिकाउँदै आएको पाइएको हो। नेटवर्किङको नाममा ठगी धन्दा सुरु भएको भन्दै ईटहरी उपमहानगरपालिकामा उजुरी परेपछि उपमहानगरपालिकाले अनुगमन गर्ने क्रममा Global Orients, Healthy Living Nepal र रोयल एसोसिएट नामक कम्पनीको अवैध नेटवर्किङ धन्दा चलाएको पाइएको हो। यस्ता अवैध नेटवर्किङ धन्दा चलाउने कम्पनीमा नगरले ताला लगाएको छ। अनुगमनका क्रममा उक्त संस्थाहरूले पिरामिड शैलीको नेटवर्किङ बिजनेस गरेको पाइएको छ। दर्ता अनुरूप सञ्चालन नभएको उक्त कम्पनीहरूले युवाहरूलाई ठगी गरेको तथ्यहरू बाहिर आउन थालेपछि ईटहरी उपमहानगरपालिकाले अनुगमन गरेको हो। उक्त अनुगमनका क्रममा ईटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलले जनताको लाखौं पैसा उठाएर दुःख दिने कार्य गर्न नपाइने बताउनुभयो।
मानव स्वास्थ्यसँग खेल्ने खालका कुरा चाहिँ के अरे सरसामानहरू बेचेको, त्यसमा चाहिँ नेपाल सरकारको चाहिँ के अरे केही चाहिँ वाणिज्य मन्त्रालय, त्यसपछि चाहिँ स्वास्थ्य मन्त्रालयका केही चाहिँ फुड टेक्नोलोजिस्टहरूले पनि दिएको प्रमाणपत्र यहाँ झुन्डिएको छ र हाम्रो पालिकाभित्रको जनताको विषयमा हामीहरू जान्दछौँ। यहाँनिर के छ भने अनुमति पत्र झुन्ड्याएर जनतालाई दुःख दिने गरी लाखौँ रुपियाँ पैसा चाहिँ उठाउने नेटवर्क बिजनेस गर्न पाइँदैन। यसलाई हामी व्यवस्थित गरेर सञ्चालन गर्छौँ। कानुनले वर्जित गरेका कुरालाई चल्न दिने भन्ने कुरै छैन। कतिपय कमी कमजोरी छ भने पालिकाको उद्देश्य पनि के छ भने आफ्नो क्षेत्रका व्यापार व्यवसायहरूलाई प्रबन्धन गर्ने, संरक्षण गर्ने नै हो। त्यसकारण हामीले केही आज चाहिँ केही बन्द पनि गरेका छौँ। हामी निरन्तर अनुगमन गरिरहेका छौँ।
ईटहरी नगर उपप्रमुख सङ्गीता चौधरीले एक प्रयोजनको लागि कम्पनीको दर्ता गरेर अर्कै प्रयोजनको अवैध कार्य गरे ऐन सम्मत ढंगले कानुनी कारबाही हुने समेत बताउनुभयो।
हामी तीनवटा नेटवर्क कम्पनीमा हामी अनुगमन गरिसकेका छौँ। यसमा चाहिँ अब दर्ता एक थरीको ल्याएको छ अनि व्यापार चाहिँ अर्कै थरीको गरिराखेको छ। त्यसले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू इनकेस अब जुन व्यापार गर्नुहुन्छ त्यसको पनि तपाईँले दर्ता लिएर अनि मात्रै चलाउनु होला, नत्र भने हामी आफ्नो ईटहरी उपमहानगरपालिकाको ऐन कानुनहरू छ, तपाईँहरूले अब ऐन सम्मत गर्नु भएन भने हामी कानुन कारबाहीको दायरामा ल्याउँछौँ।
तालाबन्दी गरिएका नेटवर्किङ कम्पनीहरूलाई 3 दिनभित्र ईटहरी उपमहानगरपालिकामा आवश्यक कागजात सहित उपस्थित हुन आदेश दिएको छ। सो ठगी विरुद्ध इलाका प्रहरी कार्यालय इटहरीले अनुसन्धान सुरु गरेको छ। ईटहरी नगर प्रमुख हेमकर्ण पौडेल, उपप्रमुख सङ्गीता चौधरी, नगरपालिकाका कर्मचारी, इलाका प्रहरी, नगर प्रहरी संयुक्त टोलीद्वारा अनुगमन गरिएको हो।